नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालको प्रमुख समाचारहरू। आज जगन्नाथ स्नान यात्रा सिलिगुडीमा धुमधामसँग मनाइएको छ। ज्येष्ठ महिनाको पूर्णिमामा मनाइने यो एक प्रमुख पर्व हो। यस दिन भगवान जगन्नाथ, बलभद्र र सुभद्रालाई विशेष मण्डपमा ल्याइन्छ र 108 कलशको विभिन्न तीर्थहरूको पवित्र जल तथा अन्य पवित्र सामग्रीले महास्नान गराइन्छ। स्नानपछि भगवानलाई अस्वस्थ लीलामा रहेको मानिन्छ र 15 दिनसम्म मन्दिरको ढोका बन्द राखिन्छ। यस अवधिमा भगवानलाई विभिन्न औषधीय पदार्थहरू अर्पण गरिने गरेको छ। दार्जिलिङ गोर्खेहाट गुन्द्री बजार समूहले आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा दही चिउरा ग्रहण तथा विविध सांस्कृतिक कार्यक्रम सहित असार 15 भव्य रूपमा मनाएको छ। कार्यक्रममा दार्जिलिङको नगरपालिकाका chairman Dipen Thakuri, vice chairman Pratibha Rai सहित विभिन्न विधाका अतिथिहरूको उपस्थिति रहेको थियो। परम्परागत वेशभूषामा सजिएका समूहको सदस्यहरूको उल्लेखनीय सहभागिताले कार्यक्रमलाई थप आकर्षक बनाएको थियो। रिम्बिक लोधोमा मण्डलमा करिब 200 परिवार भारतीय जनता पार्टीमा प्रवेश गरेका छन्। आज 29 जुन 2026मा रिम्बिक सार्वजनिक भवनमा आयोजित कार्यक्रममा नवप्रवेशीहरूले पार्टीको विचारधारा र प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको विकासमुखी नीतिप्रति समर्थन जनाउँदै भाजपा झण्डा ग्रहण गरेका हुन्। कार्यक्रममा जिल्ला अध्यक्ष सञ्जीव लामा, मण्डल अध्यक्ष कुमार राई लगायत नेताहरूको उपस्थिति रहेको थियो। वक्ताहरूले सबको साथ सबको विकास अभियानलाई अझै सशक्त रूपमा अघि बढाइने बताएका छन्। धोत्रे मानेभन्ज्याङ जाने सडकको जीर्ण अवस्था रहेको छ, तथापि आजसम्म उक्त जीर्ण अवस्थामा रहेको सडकप्रति कसैको ध्यान गएको छैन। बर्खायामको यो समय जताततै पहिरो जाने अवस्था छ। यस्तो जोखिमपूर्ण मौसममा सुकिया मानेभन्ज्याङको सडकभरि पानीको जाम लागेर पोखरी नै बनेको छ, जहाँ आवत जावत गर्न वाहनहरू चलाउन एकदमै कठिनाई र जोखिमपूर्ण हुने गर्दछ। आज असार 15 को दिन स्थानीयहरू चालक दाजुभाइहरूले सम्बन्धित निकाय, विधायक, सांसदको ध्यान आकर्षण गर्नको निम्ति सडकको बेहालत अवस्थालाई उजागर गर्न सडकमा बनिएको पानी हिलोमाथि धान रोपेर सांकेतिक विरोध जनाएका छन्। अवैध निर्माण रोक्न सिलिगुडी नगर निगमले निरीक्षण अभियान तीव्र पारेको छ। नगर आयुक्त विक्रम राईले विभिन्न निर्माणाधीन भवनहरूको निरीक्षण गर्दै आवश्यक कागजात जाँच गरेका हुन्। नियम उल्लङ्घन गर्ने निर्माणकर्ताहरूलाई चेतावनी दिँदै उनले अतिरिक्त तला, अनुमति बिना निर्माण वा अन्य नियम उल्लङ्घन गरे कानुन अनुसार नोटिस, जरिवाना तथा आवश्यक परे भवन भत्काउने सम्मको कारवाही गरिने स्पष्ट पारेका छन्। साथै अवैध निर्माण देखे नगर निगमलाई जानकारी गराउन नगरवासीसँग पनि उनले आग्रह गरेका छन्। दार्जिलिङ नगरपालिका र दार्जिलिङ होटल व्यवसाय सङ्घले राज्य सरकारको निर्देशन अनुसार भिजेको र सुक्खा फोहोर छुट्याउने तथा सार्वजनिक स्थानमा फोहोर फाल्ने र थुक्ने कार्य नगर्न आग्रह गर्दै सचेतना अभियान सञ्चालन गरेका छन्। सरकारी निर्देशन अनुसार जुलाई 1 देखि सम्पूर्ण पहाडी क्षेत्रमा लागू हुने बताइएको छ। नियम उल्लङ्घन गर्नेहरूलाई तत्कालै जरिवाना लगाइनेछ। यो अभियान सरकारको आदेशको निरन्तरता भएको बताइएको छ। दार्जिलिङ नगरपालिकाको कन्जर्भेन्सी विभागका वेस्ट म्यानेजमेन्ट प्रोजेक्टको कोअर्डिनेटर प्रयास राईले यसबारे जानकारी दिएका छन्।
होइन, उहाँहरूलाई पनि घिन लाग्छ। आफ्नो घरको मैला त उठाउने घिन लाग्छ भनेपछि उहाँहरूले त दार्जिलिङको मैला उठाएर चाहिँ उहाँहरूले चाहिँ अब सहयोग भनौँ न, एउटा सहयोगकै काम गर्दैछ होइन। अब त्यसमा तपाईँहरूको पनि हामीलाई सहायता चाहिन्छ कि तपाईँहरूले पनि दार्जिलिङलाई सफा राख्नुको लागि चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर यति भन्नु।
परेङटारमा आज असार 15 उत्सव पालन गरेको जानकारी प्राप्त भएको छ। प्राय विलुप्त हुँदै गइरहेको नेपालीहरूको महान पर्व असार 15 को महत्त्व र गरिमालाई बचाइराख्न अनि भावी पिँढीलाई यसको महत्त्व र विशेषताबारे जानकारी गराउन असार 15 उत्सव पालन गरिएको आयोजक समितिको सदस्यहरूले मिडिया मार्फत जानकारी गराएका छन्। मङ्पू पुलिस चौकीको आयोजनामा मङ्पू रिसेप डिभिजनको घन्टीघर परिसरमा साइबर ठगी, बालविवाह, नाबालिगद्वारा सवारी सञ्चालन, हेलमेटको अनिवार्य प्रयोग तथा लागु औषध विरुद्ध जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। ओसी आइनुल हक र एएसआई सुनिल छेत्रीले श्रमिक, कर्मचारी तथा स्थानीयवासीलाई सचेत गराउँदै यस्ता अभियान आगामी दिनमा अन्य सिन्कोना डिभिजनहरूमा पनि सञ्चालन गरिने जानकारी दिएका छन्। पुलिसले अपराध न्यूनीकरण, सडक सुरक्षा र लागु औषध मुक्त समाज निर्माणको लागि समुदायको सक्रिय सहयोग आवश्यक रहेकोमा जोड दिएका छन्। टिस्टा सङ्घर्ष समितिको तत्वाधानमा सभापति मदन छेत्री, सचिव विमल तेरुवा, सल्लाहकार किशोर प्रधान, सुखवीर तामाङ, राजेश शर्मा अनि बाढ पीडितहरूको क्रमशः टिस्टा गेल खोला 29 माइल नजिक साथै परिवारका बाढ पीडितहरूको उपस्थितिमा आफूले पाउने सहुलियतको माग गर्दै सभा साथै र्याली गरेको जानकारी दिएका छन्। पश्चिम बङ्गाल आँगनवाडी कर्मी अनि सहायिका कल्याण समिति जोरबङ्गला सुकिया पोखरी शाखाले मासिक तलबमा 5000 रुपियाँ वृद्धि गरेकोमा राज्य सरकारलाई धन्यवाद व्यक्त गरेका छन्। कालिम्पोङदेखि सिलिगुडीसम्म 62 किलोमिटर दूरी तय गर्दै 28 जुन 2026मा सम्पन्न भएको म्याराथनमा सहभागी धावकहरूलाई आज गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला संयोजक निमा तामाङले सम्मान तथा सम्वर्धना जनाएका छन्। 80 रेभोल्युसन पेदुङद्वारा आयोजित उक्त म्याराथन टिस्टा नदीमा ज्यान गुमाएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने उद्देश्यले आयोजना गरिएको थियो। सम्मान कार्यक्रममा बोल्दै निमा तामाङले धावकहरूको साहस, अनुशासन र सामाजिक उत्तरदायित्वको भावनाको उच्च प्रशंसा गरे भने उनले यस्ता कार्यक्रमहरूले फिटनेसको प्रवर्धन गर्नुको साथै मानवता, एकता र सामाजिक चेतनाको सशक्त सन्देश समाजमा प्रवाह गर्ने विश्वास व्यक्त गरेका छन्। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यकारी समितिको सभा सम्पन्न भएको छ। आयोजित सभामा पार्टी केन्द्रीय संयोजक अजय एडवर्ड्स विशेष रूपमा उपस्थित रहेका थिए। त्यसरी नै पार्टी केन्द्रीय कार्यकारी समिति तथा महकुमा समितिको नेतृत्वको बाक्लो उपस्थिति रहेको थियो। 3 घण्टाभन्दा लामो समयसम्म चलेको सभामा सङ्गठनलाई पुनः मजबुत बनाउने दिशामा पार्टीको सक्रिय नेतृत्वलाई कार्यभार सुम्पने कार्य भएको छ। यसै सन्दर्भमा पार्टी केन्द्रीय प्रवक्ता जितेन्द्र राईले दार्जिलिङ पहाडमा अहिले प्रशासनिक समस्या उत्पन्न भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट राजनीतिक दल भएको हुनाले यी विषयहरूमाथि अवश्य पनि सोच्नुपर्ने हुनाले आज आपतकालीन बैठक डाकिएको उनले बताएका छन्। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।